राजालाई यिनीहरूबाट गम्भीर धोका भएको हो। अब त्यो धोकाको यिनीहरूले हिसाब किताब चाहिँ बुझाउन पर्छ। जो धोका यिनीहरूले दिए त्यसको हिसाब किताब बुझाउन पर्छ। होइन भने दरबारले पनि र यी दलहरूले पनि त्यति बेला राजा ज्ञानेन्द्रले नै प्रश्न भनेका छन्, सहमतिका ड्राफ्टहरू होइन पटक पटक ओहोरदोहोर भएका थिए, शब्द शब्दमा होइन राम्ररी अध्ययन गरिकन ती सहमतिका ड्राफ्टहरू लेखिएका थिए भनेर त राजा ज्ञानेन्द्रले नै अन्तर्वार्तामा बोलेका छन्। त्यस कारणले गर्दाखेरि अब त्यो सहमति पत्र कसले पहिला सार्वजनिक गर्छ भन्ने मात्रै हो र समय आएपछि त्यो सार्वजनिक हुन्छ। त्यो समयको पर्खाइमा दरबार छ, हेर्नुहोस्, र त्यो समयको पर्खाइमा दलहरू पनि छन् होला, मलाई त्यो लाग्छ। किन भन्दा अब यिनीहरू पनि कहीँ गए पनि यिनीहरूले चाहिँ तपाईँको सुख पाउने भएनन्।
हो।